नेपाल वायुसेवा निगमको A330 वाइडबडी जहाज 9NALZ Makalu आजदेखि पुनः नियमित उडानमा जाने भएको छ। जहाजको नियमित सी चेकको मर्मत पश्चात नियमित उडान गर्न लागि निगमका प्रवक्ता रमेश पौडेलले बताए। जहाज मर्मतका लागि 3 महिना अघि इटाली लगिएको थियो। पौडेलले भने अन्तर्राष्ट्रिय विधि सम्मत प्रक्रिया पूरा गरी सी चेकको मर्मत सम्भारपछि जहाज आइपुगेको छ। जहाज आज बिहान 8:52 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। आज बेलुकाबाटै उडान सुरु हुनेछ। उक्त जहाजसहित निगमका चारवटै जहाजले अन्तर्राष्ट्रिय क्षेत्रमा नियमित उडान गरेसँगै यात्रुलाई थप सेवा पुग्ने विश्वास गरिएको प्रवक्ता पौडेलले बताए। यो विमान एक महिनालाई भनेर मर्मतमा गएको थियो, तर 83 दिनमा फर्किएको हो। जहाज बनाउन ढिलो हुँदा निगम भने आर्थिक समस्यामा पर्दै गएको छ। निगमको जहाज समयमा नै मर्मत सकेर नआउँदा निगमको उडान तालिका प्रभावित हुनुका साथै आर्थिक रूपमा सबल हुन नसकेको पनि निगमले जानकारी दिएको छ। निगमको 12 भदौदेखि मर्मतमा रहेको जहाज फर्किएसँगै अब यसका 2 न्यारो बडी र 2 वाइड बडीले नियमित उडान गर्ने निगमका प्राविधिक प्रवक्ता मनोज शाहले बताए। निगम राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको जहाजको मर्मतका सम्भार गर्ने संस्था MRO छनौटमा भएको कमजोरीले निगमलाई ठूलो क्षति हुन पुगेको छ। निगमले एक महिनाका लागि जहाजको सम्पूर्ण मर्मत सी चेकको लागि 12 भदौ अर्थात् अगस्त 28मा इटाली पठाएको जहाज आज सोमबारसम्ममा मर्मतमा गएको 83 दिन भएको छ। निगमले उडान गरिरहेको एयरबसको A330-200 सिरिजको 9NALZ जहाज एक महिनाको लागि इटाली गएको उक्त जहाज 27 कार्तिक अर्थात् 12 नोभेम्बरमा फर्कने मिति तय भए पनि यसअघिको वाइडबडी मर्मतमा भएको ढिलाइले यसपटकलाई समेत ढिलो गरिदिनु नै शंका भएको निगमकै उच्च अधिकारी बताउँछन्। इटालीको MRO एटिटेकले जहाज दिन्छु भनेको समयमा यसअघि पनि नदिएर धोका दिएको थियो। त्यो नियमित यसपालि पनि दोहोर्याएको निगमको भनाइ छ। यसअघि निगमले 8 असारमा इटाली पठाएको जहाज पनि 27 भदौमा अर्थात् 80 दिनपछि मात्रै फर्किएको थियो। यो पटक पनि एक महिनाको लागि मर्मतमा गएको जहाज झण्डै 3 महिना लगाएर फर्किएको छ। निगमको जहाज उडाएर लाभ दिन सक्ने वाइडबडी जहाज पालै पालो 2.5 महिनाभन्दा बढी समय थन्कनु भनेको दुईवटा जहाज थन्किएको समय अर्थात् सँगसँगै नउडेका 5.5 महिना भएको छ। लामो समयसम्म जहाज थन्किएपछि निगमले किस्ता र ब्याज तिर्नुपर्ने भएकोले ठूलो घाटा भएको वायुसेवा निगमको भनाइ छ। निगमले समेत इटालियन कम्पनीलाई MRO दिनु गल्ती भएको स्वीकार गर्दै ढिलो गरेर मर्मत गर्दा लागेको घाटाको क्षतिपूर्ति माग्ने भनेर यसअघि नै घोषणा गरेको थियो। विडम्बना, निगमको जहाज दिन ढिलो गरेकोमा क्षतिपूर्ति दिनु त कता कता, उल्टै अर्को जहाजलाई समेत लगेर करिब 3 महिना थन्काएर बल्ल पठायो। यसअघि नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरको संयोजकत्वमा वायुसेवा निगमको काम कारबाहीका सम्बन्धमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको समितिले समेत निगमले MRO छनौट गर्नु नै गलत भएको भन्दै प्रश्न उठाएको छ। निगमको आर्थिक नियमावली 2065 तथा सार्वजनिक खरिद ऐन नियमका प्रावधानहरू पूर्ण रूपमा पालना नगरी MRO छनौट गरेको भन्दै सरकारी समितिले प्रश्न उठाउँदा निगमले भने अहिलेसम्म MRO को विषयमा केही प्रतिक्रिया नै दिएको छैन। प्रतिवेदनका सिफारिस तथा सुझावहरू खण्डको खमा इटालीको एटिटेकसँग गरिएको ठेक्का प्रक्रिया त्रुटिपूर्ण देखिएको हुँदा त्रुटि सच्याउन विद्यमान प्रावधान बमोजिमको प्रक्रिया अवलम्बन गर्न मनासिब देखिएको भन्ने व्यवस्था उल्लेख छ। निगमले भने प्रतिस्पर्धाबाटै छानेको कम्पनी भएको दावी गरेको छ।